दिउँसै कि राति खाने, अरू समयमा नखाने, कि साथीभाइ भेट्दा खाने कि एक्लै हुँदा खाने, नभए नखाने। त्यो तरिका अपनायो भने वर्षमा दुईचोटि मात्रै खाने रहेछ। जाडोको निउ पारेर पनि मान्छेले धेरै दारू खाने गर्छन् क्या। तर मेरो चाहिँ सिद्धान्त के छ भने, आमा तपाईँको घरमा रहेछ थाहा भइसक्यो, जाडोको निउ पारेर मान्छेले धेरै चाहिँ दारू खाने गर्छन्, खान्छन् सबैले। तर त्यसको पनि खाने मैले एउटा तरिका के विस्तार गर्न लाग्यो भने वर्षको दुईचोटि मात्रै खाने क्या। सधैँभरि खाएर त हेर्नुहोस् पारै लाग्दैन। वर्षको दुईचोटि कसरी खाने भने, आज शनिबार हो नि, कि शनिबार खाने कि अरू बार खाने, अघि पछि खाँदैन खाने, कि पानी परेको दिन खाने कि पानी नपरेको दिन खाने, अघि पछि नखाने, कि बिहान उठ्ने बित्तिकै खाने दिउँसै कि राति खाने, अरू समयमा नखाने, कि साथीभाइ भेट्दा खाने कि एक्लै हुँदा खाने, नभए नखाने। त्यो तरिका अपनायो भने वर्षमा दुईचोटि मात्रै खाने रहेछ। तर सुरु सुरुमा खाने मान्छेहरूको बानी के हुन्छ भनेदेखि घरमा गयो, अब बाहिर सबै थोक खाइसकेका हुन्छ, यहाँ पनि त्यही हो, अब घरमा खाएर आइँदैन नि त, यहाँ खान पाइन्छ भनेपछि होइन। भनेको मतलब कसै कसैको बानी त के हुन्छ भने अलकत्रा खाएर मट्टीतेलले कुल्ला गर्ने पनि हुन्छ। त्यतिसम्म त हामी कोही पनि छैन यहाँ, सबैलाई थाहा भएको कुरो हो। तर खाने मान्छेहरूको, रक्सी खाने मान्छेहरूको चाहिँ के हुन्छ भने टन्न बाहिर खायो, घरमा गएर दाल खान्छु, भात खान्छु, तरकारी खान्छु, अचार खान्छु, यस्तो मजाले खान्छु भनेर योजना बनाएर गएको हुन्छ। जाँदाखेरि पहिला दाल पस्किन्छ, भात पस्किन्छ, तरकारी पस्किन्छ, अचार पस्किन्छ, थाल चाहिँ पस्किने बिर्सिया हुन्छ क्या। कहाँ पस्किन्छ पस्किन्छ थाहै हुन्छ, टुङ्गै हुँदैन। सुरुमा खाने मान्छेहरूको उनै हुँदैन। एकजना मान्छे थियो, रातिसम्म उसलाई घरबाट बुढीको फोन आयो, अहिलेसम्म कुकुरको मुख धोकेर बस्यो होला नि, घर आउनु पर्दैन। होइन यार, आज मेरो भतिजी साउनीको बर्थडे छ यार, म आउँदिनँ यार। साउनीको बर्थडे पनि मनायो उसले आनन्दले। 12-1 बजे 2 बजे रातिसम्म छतमा गयो, मनोरञ्जन उसलाई सब फोनमा अरू गर्लफ्रेन्डसँग पनि कुरा गर्यो। लास्टमा कुन मोडमा यस्तै दिइरहेको त गमराङ गुमरुङ ढल्यो साथी, तल गयो। अब छिमेकीहरू जम्मा गयो, ओए ओए के भयो के भयो यहाँ, के भइरहेछ यहाँ, के भयो यार? खोइ यार के भयो के भयो, मन भर्खर माथिबाट झर्दैछु। थाहै हुँदैन कि, टुङ्गै हुँदैन। अघि बोल्ने दाइ कहाँ जानुभयो? उहाँलाई त मेरो सट्टामा बोल्न लाउनु पर्ने थियो, डर गरी दिइराख्नु भएको थियो। ठिक छ, कार्यक्रमहरू धेरै बाँकी छ सर, कति बाँकी छ? मैले धेरै यहाँहरूलाई हँसाउने कोसिस मात्रै हो, खतरा हँसाउने म होइन, म हाँस्य व्यङ्ग्यको एउटा विद्यार्थी मात्रै हो, सिकिराखेको छु। धेरै आमा बुवा दाजुभाइ दिदीबहिनी भाइ बहिनीहरू सबैजना हुनुहुन्छ। यसै सन्दर्भमा जाडो महिनामा मान्छेहरू यो पार्कमा त अहिले त सहकारीको कार्यक्रम भएर मात्रै त आएको हो नि, लभ गर्न अघिपछि कम आएका छन् यहाँ, सब थाहा हुन्छ नि मलाई। हा गरिरहेछ भाइ हो। लभ पनि मान्छेहरूको मात्रै होइन कि, हेर्नुहोस् पशु पन्छीहरूको पनि मैले अध्ययन गरेको छु हल्का फुल्का। बिहान उठ्ने बित्तिकै बोयफ्रेन्डले गर्लफ्रेन्डलाई भन्छ अरे तिमी कहिले कि भनेर सोध्छ अरे क्या। सोध्या हो, थोरै बेस बढाउनु पर्छ। तिमी कहिले कि भनेर सोध्यो। अब परपरारे कि परपरारे कि परपरारे कि भन्छ उसले। तिमी कहिले कि, आफ्नै खालको भाषा हुन्छ नि त, बोल्ने पनि तरिका हुन्छ। कात्तिका बेहुला बेहुलीहरूको छुट्टै भाषा हुन्छ हेर्नुहोस्।
उनीहरू त पुरा इङ्ग्लिसमा लभ गर्ने रे, what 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 where which. पुरै इङ्ग्लिस भयो, what where which how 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 भनेपछि इङ्ग्लिस भयो नि त, पुरा इङ्ग्लिस भयो। आफ्नो आफ्नो तरिकाको कुरा हो। परेवाले चाहिँ भन्छ अरे मान्छेको जोडीहरूलाई देखेपछि गडबड नगर, गडबड नगर, गडबड गरौला भने। हामीले खाने मोमोको डल्लोको पनि छुट्टै भाषा हुन्छ हेर्नुहोस्।
अहिलेसम्म भाषणै भाषण सुनाउने, खाना खान पनि टाइम छैन, गाँठ्यो भरे जाने 500 भाडा कसले दिने हो, दिइहालौँ त, ढिलो भइसक्यो।
यो भैँसीको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस्। आवाज मात्रै भैँसी हो, मान्छे रागो होइन, मान्छे नै हो। अब यस्तै यस्तै कुराले हाँस्नु हुँदो रहेछ। अब सहकारीका कुरा गरेर मरिमरि मैले धेरै अरू कुरा पनि जान्दिनँ। यहाँहरू विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले भन्नुहुन्छ। धेरै धेरै खुसी लाग्यो मोदनाथ प्रसाद सर, उहाँको समालोचनाहरू पढेको थिएँ मैले, मौका पाएँ आज भेट्न त पहिला पनि भेटेको, आज सँगै सँगसँगै कार्यक्रम भयो। अब यसै सिलसिलामा फेरि अलिकति थोरै राजनीतिक विषयलाई जोड्न चाहन्छु। पूर्व प्रधानमन्त्री, सम्माननीय पूर्व प्रधानमन्त्री कामरेड प्रचण्डलाई एकचोटि तपाईँहरूले ताली बजाएर स्वागत गर्नुहोस्, म उहाँको भनाइ राख्न चाहन्छु। निश्चित रूपमा अहिले हामी, मलाई लाग्छ चन्द्रागिरी सहकारीको 17औं साधारण वार्षिक सभामा हामी उपस्थित हुँदै गर्दा मलाई के भन्न मन लाग्छ भन्दा कि हाम्रो पार्टी पनि यस्तै निकै ठुलो सङ्गठन बनेको छ। अहिले हामी त झन् धेरै पार्टीहरू मिलेका छौँ। अस्ति भर्खरै मात्र ओलीजीले मलाई भन्नुभयो कि एउटा बाहुनको गोठमा जम्मा भएका दाने गाई जस्तै हामी कार्यकर्ताहरू हुन पुग्यौँ कि मिल्न विभिन्न ठाउँबाट आएको हुनाले गर्दा हामी मिल्न आफूभित्रै मिल्न कठिन छ उहाँले भन्नुभयो। त मैले के भने हामी दाने गाई होइनौँ, हामी त जनताका गोरु हौँ। मिडियाहरू पनि यहाँ हुनुहुन्छ, भोलि प्रचण्डले आफैले आफूलाई गोरु भन्यो भनेर नलेख्नु होला है, मैले जनताका गोरु भन्दैछु, यो कुरालाई फिर्ता लिन नलगाउनु होला। त्यसकारण जनताका गोरु भएर हामी जाने हो महाधिवेशनसम्म। तपाईँहरूको साधारण सभा हुन्छ, हाम्रो महाधिवेशन हुन्छ, एउटै हो चिज। त अधिवेशनसम्म जाँदा गोरुलाई, अहिलेका गोरुलाई जुवा हालेर पठाइदिने मात्रै हो। कुन गोरु मेलो लागेर हिँड्छ, को बसुवा निस्किन्छ अधिवेशनमा थाहा हुन्छ। त्यसकारण तपाईँहरूको पनि मलाई के लाग्छ भन्दा यो सहकारीको जुन यो एउटा कार्यक्रम र हाम्रो पार्टी बीच निकै ठुलो निकटतम सम्बन्ध छ भन्ने म ठान्छु। आउने आउँदैछ, जाने जाँदैछ, खाने खाँदैछ, हेर्ने टुलु टुलु हेर्दैछ, हाम्रो पार्टी पनि त्यही हो। त्यसकारण यसलाई मिलाउन जति कठिन छ, तपाईँहरूको साधारण सभा पछाडिका कार्यक्रमहरू पनि द्रुत गतिमा अगाडि जाउन् भन्ने म शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद, लाल सलाम, अभिवादन। उहाँको कुरा हाम्रा पार्टीका मान्छे नि रहेछन् भन्नुभयो होला उहाँले, अलिअलि ताली बज्यो। अब एकैछिन पर्खिनु है सर, शेरबहादुर देउवाज्यू आउनु बाँकी छ, पूर्व प्रधानमन्त्री उहाँ पनि।
त्यो बाबा अरूको बाली बेला मात्रै ताली बजाएर हाम्रो बाली नबजाएर के हो यहाँ? काङ्ग्रेस मान्छे छैन क्या यार? सब कल्चर यहाँ घेरा हालेर बसेको छ क्या हो? के हे गर्नुहोस्, जय नेपाल भनेर भन्नुहोस् न यार, त्यहाँबाट बोल्नुहोस्। सहकारी गर्ने भनेको छ, सहकारी पैसा राखेको छ, पैसा राखेको छ नि, पैसा राखेको छैन, फोटो झुन्डाएको छ यार, बाटो बाटो फोटो झुन्डाएको छ। अहिलेको सरकारले प्रधानमन्त्री राम्रो हुनुहुन्छ नि प्रधानमन्त्री, थाहा छ नि हामीलाई। तर कसले फोटो खिचे हो? राम्रो फोटो खिचेको छ यार उहाँले, धेरै राम्रो छ। तर दुःखको कुरा के छ भन्दाखेरि पोल पोलमा फोटो झुन्डाएको छ, टोल टोलमा फोटो झुन्डाएको छ यार।
बिहान आउँदै थिएँ, गाडीतिर म आउँदै थिएँ, उहाँको फोटो टाँसिले पनि राम्रो छ, टाँसिनु पर्छ नि यार, नछाने गरेर फोटो झरेर भुइँमा कुकुरले मुतिरहेको छ यार। मैले मेरो फोटो टाँसे जस्तो सम्झेको छु नि, उहाँ प्रधानमन्त्री, म पनि प्रधानमन्त्री भएको मान्छे हो नि, मैले आफू जस्तै सम्झेको छु नि उहाँलाई, टाँसीमा छ राम्रोसँग टाँस्नु भन्नुपर्छ नि यार। त्यही भिडियो चाहिँ यसरी भिडियो खिचेर लगाएर युट्युब हाल्ने पनि बेइज्जत हुँदैन यार, देशको बेइज्जत हुन्छ नि। त्यस कारण देश डुबाउनेतिर हामी जानु हुँदैन, सहकार्य गर्ने हो, सहकार्यबाट अगाडि जाने हो। गिरिजा बाबुले पनि सहकार्यको कुरा गर्नुभएको थियो। त्यस कारण चाहिँ समृद्धि ल्याउने भनेको छ, कम्युनिस्ट ल्याए पनि हाम्रो लागि त हो नि यार, जसले ल्याए पनि भइगयो नि। तर चाहिँ प्रचण्डले चाहिँ यहाँ देश डुबाउने पाइजात चाहिँ केपी ओलीले चलाउने भयो भनेदेखि यहाँ विरोध हुन्छ भनेदेखिलाई खतम हुन्छ। धन्यवाद छ नेपाल।
उहाँको कुरा सकियो। फेरि प्रधानमन्त्रीज्यूलाई चाहिँ यस्तो कुरा जति सोधे पनि उहाँले ट्वाक्क उत्तर दिनुहुन्छ। यही नै कुरा उहाँको हामीलाई मनपर्ने हो। काम भनेको हामीले गर्दै जाने, सहयोग गर्दै जाने, हेर्दै जाने हो। निर्मला हत्याको कुरालाई जोरदार रूपमा उठाइराख्दाखेरि र प्रहरीले त्यो कुराहरू पर्चाहरू टाँसेको पनि उक्काउँदाखेरि उहाँले भन्नुभएछ, मैले भनिसकेँ कि नयाँ युगको सुरुवात भइसकेको छ। नयाँ युगको सुरुवात भइसक्यो भनेर भन्दा पनि पुरानै युगको कुरा किन झिकिराखेको छ? निर्मला हत्याको कुरा त पुरानो युगको कुरा हो, अहिले युग नयाँ भइसक्यो उहाँको भनाइ थियो। त्यसकारणले युग नयाँ भएकै होला, समृद्धि अगाडि बढ्ने नै होला र सहकारी चन्द्रगिरी सहकारीको पनि उन्नत भविष्यको कामना र उहाँहरूलाई धेरै धेरै शुभकामना र बधाई पनि दिन चाहन्छु म मेरो व्यक्तिगत तर्फबाट। र अन्तिममा यति मात्रै भन्न चाहन्छु, राष्ट्रपतिको गाडी चढेको विषयलाई पनि लिएर थुप्रै पैसाको कुरा आर्थिकमा जोडिन्छ, धेरै मान्छेले उठाइरहेका छन्। मैले चन्द्रगिरीको मात्रै कुरा उठाइनँ, राष्ट्रिय विषय म हास्य कलाकारको रूपमा जे मैले सोचेको थिएँ त्यही कुरा यहाँहरूलाई मनमा लागेको कुरा भन्न चाहन्छु। आफू आफूभित्रै जलेर नष्ट भएको छ, त्यसैले प्रकृतिमा जिउन कष्ट भएको छ। एकचोटि तालीको अपेक्षा गर्दछु, मेरा लागि होइन तपाईँकै लागि हो। ताली बजाउँदाखेरि तालु झर्दैन अरे है, तालु बाँकी रहन्छ अरे कपाल नझरेर। आफू आफूभित्रै जलेर नष्ट भएको छ, त्यसैले प्रकृतिमा जिउन कष्ट भएको छ। हेर्नुहोस् मान्छे दिनदिनै कसरी भ्रष्ट भएको छ। गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन भन्ने गीत एकातिर करोडमा आउनु र अर्कातिर 81-18 करोडको गाडी रोडमा आउनुबाटै हामीलाई यो कुरा प्रष्ट भएको छ। गाडीमा बलियो भएन भने त्रिशुलीमा उडाउँछन् भन्ने पनि थाहा छ। अहिले त जनताले नै 20 करोडको गाडी गुडाउँछन् भन्ने पनि थाहा छ। थाहा छ हामीलाई प्रेसिडेन्ट चाहिन्छ, प्रेसिडेन्ट पनि प्रुफ एक्सिडेन्ट चाहिन्छ। जमाउन सिकाइदेऊ हामीलाई, जमाउन सिकाइदेऊ, नेपालकै माया बोकेर भित्र कमाउन सिकाइदेऊ। टेक्ने नै ठाउँ छैन हाम्रो, समाउने ठाउँ छैन, टेक्ने नै ठाउँ छैन हाम्रो, समाउने ठाउँ छैन, धरातल यही चिनेर पनि रमाउने ठाउँ छैन। नेपाल हाम्रो बनाउन चाहे बनाउन सकिन्छ, नेपाल हाम्रो बनाउन चाहे बनाउन सकिन्छ, त्यत्तिकै माटो छोडेर अन्त कसैलाई जाम छैन, त्यत्तिकै माटो छोडेर अन्त कसैलाई जाम छैन। Thank you so much, धेरै धेरै धन्यवाद।